सरी, पात्र नम्बर 3 सीता, पात्र नम्बर 4 पुष्पा, त्यसै गरी पात्र नम्बर 5 पूजा, पात्र नम्बर 6 सम्झना, त्यसै गरी पात्र नम्बर 7 आशिष र पात्र नम्बर 8 रोमन रहनु भएको छ। बाँकी कुरा हामीले नाटकबाट नै प्रस्तुत गर्नेछौँ। धन्यवाद।
यत्रो प्लान बनाएर बसेको, फोन पनि लाग्दैन त, किन हो यो नेटवर्क पनि फोनै लाग्दैन त आज किन हो? झन् त्यति छिटो भेटौँ भन्ने एउटा प्लान बनाएर बसेका थिएँ। हेलो, कहाँ हो तिमी?
हेलो,
यति बेलासम्म टाइममा आउनु पर्दैन? झन् आज हामीले यत्रो प्लान बनाएको भाग्ने भनेर, अनि के हो तिम्रो पारा?
म आइपुग्यो, बाटोमा छु।
छिटो आऊ, छिटो आऊ, त्यस्तो गर्नु मिल्छ? आयो कविता, किन ढिला गरेको त?
हजुर,
अनि हाम्रो यत्रो प्लान बनाएर यत्रो सल्लाह गरेपछि त अनि छिटो आउनु पर्दैन?
मलाई त एकदम धेरै डर लागिरहेछ। हामी यसरी घर छोडेर भाग्दा बुवा आमाले थाहा पाउनु भयो भने के गर्नुहुन्छ? मार्नुहुन्छ मलाई त।
थत लाठी, यस्तो पनि सोच्ने हो त? कक्षा 10मा पढ्ने मान्छे भएर अब तिमीले यस्तो केटाकेटीले जस्तो कुरा गर्न मिल्दैन। यस्तो कुराहरू नसोच, नाटक नपार। अब धेरै मसँग नभागे पनि तिमीलाई बाबा मम्मीले अन्त्य बिहा गरिदिनुहुन्छ क्यारे?
खै के खै के, म त केही बुझ्नै सकिरहेको छैन। हामीले सही गर्दैछौँ या गलत?
तिमी कति पनि चिन्ता नल्याऊ, नडराऊ। तिमी अरू केटासँग बिहा गर्न छ भने जाऊ, नभए भने अब रुन बन्द गर र नाटक धेरै नपार, रुने काम नगर। अब होइन, अब हामी मिलेर अब जानुपर्छ।
हेलो कृष्ण, तिमीले मलाई यो कहाँ लिएर आयौ?
आऊ, यो मैले चिनेको होटल हो। आज तिमी र म यहीँ रात काट्नुपर्छ। ल बस।
कृष्ण, के हामीले सही गरिरहेका छौँ र?
थत लाठी, यस्तो पनि सोच्ने कुरा हो त? हामीले जे गरिरहेछौँ एकदम सही गरिरहेछौँ। किन डराएको तिमी? नडराऊ। तिमीलाई म जिन्दगीभरि साथ दिनेछु। के मेरो विश्वास छैन र तिमीलाई? म माथि विश्वास छैन?
मलाई बिच बाटोमा छोडेर त जाँदैनौ नि?
के सोचेको तिमीले? म प्रति तिम्रो विश्वास छैन? मलाई तिमीले विश्वास गर्न सक्दैनौ? ल हिँड, जाम अब।
Hello hello. ओए थाहा पायौ पुष्पा, कविता त भागी छ नि। त्यही के आज बिहान हाम्रो गाउँको कृष्ण भन्ने केटासँग कस्तो मोरो।
ए कता भागी छ नि?
थाहा पायौ पुष्पा, कविता त भागी छ नि। त्यही के आज बिहान हाम्रो कृष्ण भन्ने केटासँग कस्तो मोरो रहेछ नि त्यो।
ए कता भागी छ नि?
कस्तो कुरा गरे कि अनि भाग्ने मान्छेले पनि भनेर भाग्छन् र?
भागेर बिहे गर्दा त कस्तो मजा लाग्छ होला है।
होइन, पागल भइस् कि क्या हो? यो उमेर पनि कतै भागेर बिहे गर्ने उमेर हो त हाम्रो? नक्कली कि तेरो पनि कसैसँग चक्कर चल्दैछ?
मलाई त कस्तो भागेर बिहे गर्ने मन लागेको छ। फिल्ममा सानो घर, दुईजना, आहा कति रमाइलो।
चुप लाग, कति उत्ताउली बाँकी। फिल्ममा जस्तो हुन्छ र वास्तविक जीवनमा पनि।
ए दिदी, ए दिदी,
हजुर, को होला?
नमस्ते दिदी।
नमस्ते, सन्चै हुनुहुन्छ?
म त सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
म त सन्चै छु। अनि कहिल्यै नआउने मान्छे आज कताबाट आइपुग्नु भयो त नि?
फुल फुलेको ठाउँमा भापडा त लगाइहाल्छ नि दिदी।
के भन्न खोज्नु भएको? म त कुरै बुझेन। आउनुहोस्, बसेरै कुरा गरौँ।
हुन्छ दिदी। हजुरको छोरी त ठुलो भइसके, त्यही भएर मैले हात माग्नको लागि हजुरसँग भन्न आएको छु।
ए, मेरो छोरी त अझै सानै छे, अझै पढ्छु, आफ्नो निर्भर बन्छु, अनि
भन्दा राम्रो केटा त अन्त पाउन गाह्रो नै छ दिदी। काठमाडौँ बसेर पढ्छ केटाले, त्यही भएर हात माग्न आएको मैले।
ए हात माग्न त आउनुभएछ, हाम्रो त आर्थिक अवस्था एकदमै न्यून कमजोर छ, हामी दाइजो पनि दिन सक्दैनौँ। काठमाडौँ बसेर पढ्ने केटालाई धेरै दाइजो दिन पर्ने होला।
यो हामीले त मिलाइहाल्छौँ नि दिदी, हजुर चिन्ता नगर्नुहोस्।
ए ल, म घर साँझ सल्लाह गरेर अनि नानीलाई सोधेर खबर गर्छु, हुन्छ?
हुन्छ दिदी, हस्।
हस्।
कृष्ण, ए कृष्ण, मलाई त कस्तो वाकवाकी लागेर रिङ्गटा लागेछ। मलाई लाग्छ म गर्भवती भएँ।
होइन, के भन्छ यो? यो हुनै सक्दैन, कसरी सम्भव भयो?
कस्तो कुरा गरेको, हामीबाट नि त गल्ती हुन सक्छ। एकचोटि कि स्वास्थ्य चौकी गएर चेक गर्ने हो कि?
यो हुनै सक्दैन। हामी बिच जे भइरहेछ सबै सेफ तरिकाले भइरहेछ। यो मैले मान्दै मान्दैन। तिमीले जे जे मन लाग्छ तिमीले त्यही गर, मलाई अरू कुरा थाहा छैन।
यस्तो भनेर कहाँ हुन्छ?
छोड मेरो भात, छोड छोड।
तिमीले भनेको हो नि जिन्दगीभर साथ दिने।
नाटक नगर अब धेरै, जे गर्ने मन लाग्छ गर। म गएँ।
के गर्नुभएको यस्तो?
अलि धेरै बोल्छेस्, मेरो सब पनौतीको कारण त होस्, माइतबाट दाइजो त ल्याइनेस्, अझ बढी बोल्छेस्,
मैले के बिगारेकी छु र हजुरको?
धेरै बोल्छेस्,
आशिष दाई, यो तपाईँले के गर्नुभएको? किन पिट्नु भएको पुष्पालाई? छोड्नुहोस्,
सीता, मलाई बचाऊ, यो पापी मुर्दाले मलाई मार्छ।
अझ बढ्ता बोल्छेस्, तँलाई नकटाउले।
छोड्नुहोस् आशिष दाई, यो त तपाईँले धेरै गलत गर्नुभएको छ। यो त सरासर महिला हिंसा हो।
के को महिला हिंसा? मैले जे गर्दैछु सही गर्दैछु। हामी पति पत्नीको बिचमा बोल्ने तिम्रो के को अधिकार?
बिन्ती छ ज्वाइँ साहब, मेरो गल्तीको कारण मेरो छोरीलाई नदिनुहोस्, दाइजो नदिएको न्युमा मेरो छोरीलाई यस्तो पाप नगर्नु होला।
सक्नुहुन्छ भने भर्खरै दाइजो टकार्नुहोस्, न त तपाईँको छोरी रहँदिनँ आज।
चुप लाग्नुहोस् आशिष दाई, कति नीच व्यक्ति, नीच स्वभाव भएको व्यक्ति हुनुहुँदो रहेछ तपाईँ। तपाईँ जस्तो पढे लेखेको व्यक्तिले पनि आजको दिनमा दाइजोको कुरा गर्न सुहाउँछ? दाइजो लेनदेन भनेको त कानुनी रूपमै दण्डनीय कार्य हो। अझ तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले अरूलाई सम्झाउनुको सट्टा आफैले घरमा महिला हिंसा गर्दै आउनु भएको छ। यदि तपाईँ सुध्रिनु भएन भने म पुलिस बोलाउन बाध्य हुनेछु आशिष दाई।
मलाई माफ गरिदेऊ बहिनी, म जस्तो बुद्धिजीवी मान्छेले पनि आज आएर यस्तो अनैतिक काम गरेँ, मलाई माफ गरिदेऊ बहिनी,
हजुरले माफी मसँग होइन, पुष्पा र उनको आमासँग माग्नुपर्छ।
मलाई माफ गरिदेऊ पुष्पा, मलाई माफ गरिदिनुहोस् आमा।
हजुरले आफ्नो गल्ती नै स्वीकार्नु भयो, यो नै हाम्रो लागि ठुलो कुरा हो। हजुरले माफ माग्न पर्दैन मसँग।
हो आशिष दाई, हजुर सुध्रिएको देख्दा हामीलाई धेरै खुसी लागेको छ। तपाईँ हामी त यो देशका शिक्षित जनशक्ति हौ। हामी जस्ता शिक्षित र परिवर्तनका संवाहकले यस्ता कुप्रथालाई निरन्तरता दिएको सुहाउँदैन। हामीले यस्ता विकृतिहरूलाई जरैदेखि निर्मूल पार्नुपर्छ, अनि मात्र त सुन्दर र सभ्य समाजको निर्माण हुन्छ।
धन्यवाद बहिनी, मेरो आँखा खोलिदिएकोमा।
सीता,
कविता, तिमी अनि तिमीसँग मिलन पनि सँगै।
हो सीता, सानै सानै उमेरमा हामी दुवैजनाबाट धेरै ठुलो गल्ती भयो सीता। अहिले हामी दुवैजनाको आँखा खुलियो।
हो सीता, हामीले धेरै ठुलो गल्ती गरेछौँ। सानो उमेरमा अपरिपक्वता उमेरमा हामीले धेरै ठुलो गल्ती गरेछौँ। छिटो निर्णय गर्नु नै हाम्रो ठुलो भुल भयो र अहिले हामीले यो गल्तीलाई महसुस गरी हामीले गल्तीमा जे गल्ती गरेको थियौँ त्यसको सजाय भोग्यौँ। र हामीलाई सानोमा सर म्यामहरूले पढाउनुहुन्थ्यो, साना बालबालिका भनेको भोलि बिहान देशको कर्णधार हुन् भन्ने भन्नुहुन्थ्यो, तर हामीले यसलाई मनन गर्न सकेनौँ सीता। अहिले यो कुरालाई हामी मनन गरेर सुध्रेर अगाडि बढ्ने निधो गरेका छौँ सीता।
हो सीता, हामी दुवैको सल्लाहले गर्भपतन गरायौँ र हामीले दुवैजनाको कारणले हाम्रो बुवा आमाको नाक पनि काटियो सीता। हामी दुवैजनाबाट धेरै ठुलो गल्ती भयो।
दत लाटी, गल्ती मानिसबाटै हुन्छ। मानिसले गल्तीबाट नै सुध्रिने अवसर प्राप्त गर्दछ। आफ्ना गल्तीलाई सम्झिएर आफैलाई थिच्नुको सट्टा आत्मआलोचना र स्वरूपान्तरणको माध्यमबाट ती गल्तीलाई सुध्रिने बलियो अवसर बनाउन सकियो भने मात्र त्यो व्यक्ति मात्र एउटा सफल व्यक्ति मानिन्छ। के मैले ठिक भनिनँ र रोमन दाई?
हो सीता बहिनी, तिमीले निकै ठिक कुरा गर्यौ। आफ्नो गल्तीलाई पश्चाताप मानेर आफूलाई कमजोर बनाएर बस्नुभन्दा आफ्नो गल्तीलाई स्वीकार गरेर नयाँ जिन्दगीको सुरुवात गर्नु नै ठुलो कुरा हो।
कतै तपाईँको समाजमा त यस्ता सामाजिक घटनाहरूको विकृतिहरू विद्यमान छैनन्? मेरो त आँखा खोलिसक्यो, तपाईँहरूको नि?
खुल्छ, अवश्य खुल्छ। परिवर्तन भनेको हतारमै हुने कुरा होइन, यो त बिस्तारै हुने कुरा हो।
हो, सबैजनाले राम्रो कुरा गर्नुभयो। हामीले दाइजो, बालविवाह जस्ता सामाजिक अपराध र अनैतिक क्रियाकलापहरू हामीले रोक्नु पर्दछ। हामीले छोरीहरूलाई विवाहमा दाइजो दिएर पठाउनु साटो छोरीहरूलाई उच्च शिक्षा दिनुपर्छ, ताकि भोलि गएर तपाईँको घर आँगनमा तपाईँको छोरीलाई बापत कति दाइजो दिनुहुन्छको साटो तपाईँको छोरीलाई कतिको शिक्षा दिनुभएको छ भनेर तपाईँको घर आँगनमा आउन पाउन्। र अन्तमै आरम्भ भने जस्तै हरेक कुराको अन्त्यलाई एउटा नयाँ सकारात्मक रूपमा अघि बढ्ने हो भने आफ्नो जिन्दगीको नयाँ सुरुवात पनि गर्न सकिन्छ। त्यसैले बालविवाह, दाइजो प्रथा र यस्तै अन्य सामाजिक अपराध जस्ता विकृतिहरूलाई रोक्नुपर्छ र हामीले समाज र देशको मुहार फेर्नको लागि पहिला हामी आफू सुध्रिनुपर्छ, त्यसपछि समाजलाई सुधारेर देशको नयाँ मुहारलाई हामीले फेर्न सकिन्छ।
र देशमा सकारात्मक परिवर्तन ल्याउनको लागि सुरुवात हामी एक व्यक्तिबाट नै गर्नुपर्छ। के म सही छु?
एकदमै सही छौ तिमी। गर्नुपर्छ, गर्नुपर्छ, हामीबाट नै गर्नुपर्छ।
त्यसैले हाम्रो समाजमा विद्यमान सम्पूर्ण महिला हिंसा, दाइजो प्रथा, बाल विवाह जस्ता विकृतिहरूलाई हामी एक व्यक्तिबाट सुरु गरेर हजारौं व्यक्तिमा फैलाएर यसलाई जरैदेखि नै निर्मूल पार्नुपर्छ र एउटा सुन्दर र सभ्य समाजको निर्माण गर्नुपर्छ।
हो, दाइजो लिनु र दिनु सामाजिक अपराध हो। त्यसैले दाइजो प्रथा आजदेखि अन्त्य गरौँ।